दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 20 दिन, रमिताको पिरती र कुमारीले 13 दिन, त्यसै गरी चलचित्र शिवांश च्याप्टर 1 ले 6 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट कुन फिल्मको कतिवटा थियो र कुन फिल्मले आज कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र शिवांश च्याप्टर 1 को। दर्शक महानुभावहरू, फाल्गुनको 1 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा लगभग त 41वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैटौँ दिन 4वटा सो पाएको थियो। त्यसमध्ये एउटा सो पनि क्यान्सल भएको थियो। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमा निकै नै दयनीय व्यापार गरेको छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 5 दिनमा लगभग त 1,59,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज छैटौँ दिन सञ्चालन भएका चलचित्रले प्राप्त गरेका 4वटा सो मध्ये 3वटा सोबाट लगभग त 10,450 रुपियाँको कमाई गरेको खबर प्राप्त भएको छ। यो चलचित्र बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। माघको 23 गते देशभरको मल्टिप्लेक्समा लगभग त 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर अफसोस बक्स अफिसमा फिल्मले दयनीय भन्दा पनि कमजोर व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 12 दिनमा लगभग त 57,65,000को कमाई गरेको थियो। आज 13औं दिनमा फिल्मले लगभग त 22वटा सो प्राप्त गरेको थियो। चलचित्रले आज प्राप्त गरेको 21वटा सो त सञ्चालन भइसकेको छ भने एउटा सो सञ्चालन हुन बाँकी छ एसके सिनेमाजमा 8 बजेर 20 मिनटको। त्यहाँ अहिलेसम्म कुनै पनि बुकिङ भएको छैन। तर चलचित्रको सञ्चालन भइसकेको सोबाट आजको कमाई भने 68,305 रुपियाँको भएको छ। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 13औं दिनमा 15वटा सो प्राप्त गरेको थियो। यो फिल्मले पनि दयनीय व्यापार गरेको छ। हिजो 12 दिनमा फिल्मले 21 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज 13औं दिन प्राप्त गरेको 15वटा सो मध्ये लगभग 13वटा सो सञ्चालन भइसक्यो, जसबाट फिल्मले कुमारीले भन्दा नि राम्रो कमाई गरेको छ। 72,825 रुपियाँको कमाई गरिसकेको छ। बाँकी रहेको दुईवटा सोको एडभान्स बुकिङ चेक गर्दा 4,210 रुपियाँको छ। यानि कि टोटल जोड्दा फिल्मले 77,035 रुपियाँ बराबरको कमाई गरेको छ। दर्शक र समीक्षकबाट यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा यो फिल्म पनि फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। माघको 16 गते शहीद दिवसको दिन देशभरको मल्टिप्लेक्समा 172वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 20औं दिनमा पनि लगभग त 189वटा सो होल्ड गरेर बसेको छ। हो दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजो 19 दिनमा नर्मल्ली पनि 9 करोड 40देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको खबर प्राप्त छ। फिल्मले आज 20औं दिन पनि वाइल्ड फायरको कमाई गर्यो। मर्निङको सोमा ओभरअल अकुपेन्सी 30देखि 40 प्रतिशतको लिँदा दिउँसो त 50देखि 60 प्रतिशतको लियो भने इभिनिङ र नाइट सोमा त 70देखि 80 प्रतिशतको अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज धेरै हल हाउसफुल गरेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्मले 10 करोडको आँकडा घरेलु बक्स अफिसमा छोएको छ। यानि कि फिल्म म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा, त्यसै गरी रमिताको पिरती, कुमारी र शिवांश च्याप्टर 1 हेर्नुभयो किन? यदि हजुरहरूले यी चारैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।